मेसीजी, स्वागत छ नेपाली इन्टरभ्यूमा तपाईलाई।
हजुर, धेरै धेरै धन्यवाद।
अनि मेसीजी, अब यो लालिगा सुरु हुँदैछ, यसको बारेमा के भन्नुहुन्छ?
भन्नु के छ अब, हेर्नुस्, फिफाको ट्रफी उचाल्न सकेनौँ, आफ्नो त इज्जतमा दाग लागिसक्यो। अब हेर्नुस्, इज्जत बचाउने बेला आएको छ, धेरैले हेपिसके। अब हेर्नुस्, मैले योपालि लालिगाको ट्रफी सबै क्लबहरूलाई मलाई दे भनेर मागेको छु, पक्कै दिन्छन् होला। अब ट्रफी उचालियो भने इज्जत त बच्ला नि, होइन र? अनि अब ट्रफी उचाल्न सकिएन भने त सबलाई टुँडिखेलमा राखेर घुमेर उडेर हान्छु, त्यो नि नाकको डाँडी भाँचिने गरी। अब यही त हो नि।
अनि मेसीजी, तपाईँको तयारी कस्तो छ त यो लालिगाको लागि?
अब हेर्नुस्, धेरै दिन त बाँकी छैन, 23 दिन जति छ। स्ट्यामिना अलि बढाउन बाँकी नै छ, अब अलि दौडिन नसक्ने भएको छु। अब त्यही त हो नि, स्ट्यामिना बढाउँदैछु। अनि योपालि मार्सेलोको नेपालीमा एउटा इन्टरभ्यू आएको रहेछ, त्यसमा चाहिँ अब मार्सेलोले चाहिँ आफ्नो राज खोलेको रहेछ। अब किन यसरी घोडा जस्तै दौडेको भनेर क्वेसन सोद्धाखेरि चाहिँ मार्सेलोले चाहिँ चना खान्छु भनेको रहेछ। अब त्यसको प्रभाव मलाई नि परेको छ हेर्नुहोस्, त्यसैले म पनि अब चना खाएर अब बबाल दौडिने सोचमा छु। अब त्यही त हो नि, अब यसो चना सना खाएर दौडेर स्ट्यामिना बढाउनुपर्छ भन्ने लागिरहेको छ मलाई चाहिँ।
अनि मेसीजी, यो पालिको लालिगाको गोल्डन बुट कसले पाउँछ जस्तो लागिरहेछ तपाईँलाई?
अरे यस्तो प्रश्न नै सोध्ने हो, स्योरै मेरै हो नि यो गोल्डन बुट त लालिगाको। मैले यो फिफा पो राम्रोसँग खेल्न नसकेको त, त्यही भएर पो नजितेको त। अब यो लालिगामा त मैले त हो नि गोल हान्ने भनेकै, अनि अब गोल्डन बुट त स्योर मेरै हो। अब यही त हो नि। ल, ट्रेनिङको टाइम भइसक्यो, म ट्रेनिङमा गएको, पछि कुरा गर्छु।